हामीलाई जीवन दिने सूर्य एक दिन मर्नेछ भन्ने कुरा सुन्दा अनौठो लाग्न सक्छ, तर यो खगोल विज्ञानको एउटा निश्चित सत्य हो। यसको वर्तमान उमेर करिब 4.6 अर्ब वर्ष पुगिसकेको छ, जसले आफ्नो जीवनको आधाभन्दा बढी यात्रा पार गरिसकेको छ। खगोलशास्त्रीहरूका अनुसार यो विशाल ताराले आफ्नो बाँकी इन्धन जलाउनको लागि अर्को 5 अर्ब वर्ष मात्र बाँकी छ। त्यसपछि हाम्रो सौरमण्डलको यो केन्द्रबिन्दुले धेरै नाटकीय परिवर्तनहरूबाट गुज्रनेछ, जसले पृथ्वीमा जीवनको अन्त्य गर्नेछ। यसको मृत्युको प्रक्रिया यति सुस्त हुन्छ कि मानव जीवनको लागि यो कल्पना बाहिरको कुरा हो। सूर्यले आफ्नो ऊर्जा नाभिकीय संलयन न्युक्लियर फिसन मार्फत उत्पन्न गर्छ। यसको कोरमा अत्यधिक तापक्रम र चापको कारण हाइड्रोजनका परमाणुहरू जोडिएर हिलियम बन्छन्। यो प्रक्रियाले विशाल मात्रामा ऊर्जा उत्सर्जन गर्छ, जुन प्रकाश र तापको रूपमा हामीसम्म आइपुग्छ। सूर्यले प्रत्येक सेकेन्डमा लगभग 60 करोड टन हाइड्रोजनलाई हिलियममा परिणत गर्छ र यो नै यसलाई चम्किलो राख्ने मुख्य कारण हो। यो ऊर्जा उत्पादनले सूर्यलाई स्थिर आकारमा राख्छ, गुरुत्वाकर्षणको भित्री तान र ऊर्जाको बाहिरी धकेलाबीच सन्तुलन कायम राख्छ। सूर्यले आफ्नो जीवनको 90% भन्दा बढी समय मुख्य अनुक्रम तारा मेन सेक्वेन्स स्टारको रूपमा बिताउँछ। यस चरणमा यसको कोरमा हाइड्रोजनबाट हिलियम बनाउने प्रक्रिया निरन्तर चलिरहन्छ। हाम्रो सूर्यको मामलामा यो चरण करिब 10 अर्ब वर्षसम्म चल्ने अनुमान गरिएको छ। अहिले हामी यसको करिब आधा बाटोमा छौँ, जसको अर्थ हामीसँग अझै 5 अर्ब वर्षसम्म सूर्य यही अवस्थामा रहने अपेक्षा गर्न सकिन्छ। यो नै सूर्यको जीवनको सबैभन्दा स्थिर र लामो चरण हो, जसले पृथ्वीमा जीवनका लागि आवश्यक वातावरण प्रदान गर्छ। तर अब सबैभन्दा रोचक कुरा, जब सूर्यको कोरमा रहेको हाइड्रोजन लगभग सकिन्छ, तब यसको जीवनमा ठूलो परिवर्तन आउँछ। हाइड्रोजन सकिएपछि कोरमा हिलियम मात्र बाँकी रहन्छ र नाभिकीय संलयनको प्रक्रिया सुस्त हुन्छ। यसले गर्दा कोर बाहिरी तहको गुरुत्वाकर्षणले गर्दा खुम्चिन थाल्छ। खुम्चिँदा कोरको तापक्रम अत्यधिक बढ्छ, जसले गर्दा कोरको बाहिरी भागमा रहेको हाइड्रोजनको पातलो तहमा संलयन पुनः सुरु हुन्छ। यो नयाँ ऊर्जा उत्पादनले सूर्यका बाहिरी तहहरूलाई फुलाउन थाल्छ। सूर्यको बाहिरी तहहरू फुल्दै जाँदा यो एउटा रातो दानव रेड जायन्ट तारामा परिणत हुन्छ। यो अवस्थामा सूर्यको आकार यति ठूलो हुन्छ कि यसले बुध र शुक्र ग्रहलाई निल्नेछ। खगोलविदहरूले यो प्रक्रिया करिब 1 अर्ब वर्षसम्म चल्ने अनुमान गरेका छन्। यसको बाहिरी वायुमण्डलको तापक्रम कम हुने भए पनि यसको विशाल आकारले गर्दा पृथ्वी अझै पनि अत्यधिक तातो हुनेछ, सम्भवतः यसको सतह पग्लिनेछ। यसको सतहको तापक्रम लगभग 2200 देखि 3200 केल्भिनसम्म झर्नेछ, जुन अहिलेको भन्दा चिसो हो, तर यसको आकारले सबैलाई प्रभावित पार्नेछ। रातो दानव तारा बनेपछि सूर्यको कोरको तापक्रम निरन्तर बढ्दै जान्छ। जब यो तापक्रम लगभग 10 करोड केल्भिनसम्म पुग्छ, तब कोरमा रहेको हिलियममा नाभिकीय संलयन सुरु हुन्छ। यस प्रक्रियालाई हिलियम फ्ल्यास भनिन्छ, जहाँ हिलियमका परमाणुहरू मिलेर कार्बन र अक्सिजन बन्छन्। यो फ्ल्यास यति तीव्र हुन्छ कि यसले केही मिनेटभित्रै सूर्यको कोरमा रहेको सम्पूर्ण हिलियमलाई जलाउँछ, तर बाहिरी तहहरूले यसलाई छेक्ने भएकाले पृथ्वीबाट यो देख्न सकिँदैन। यो नयाँ ऊर्जा स्रोतले सूर्यलाई केही समयको लागि स्थिर बनाउँछ, तर रातो दानवभन्दा अलि सानो हुन्छ। हिलियम संलयन चरण लगभग 1 करोड वर्षसम्म चल्छ, जुन सूर्यको मुख्य अनुक्रम चरणभन्दा धेरै छोटो हुन्छ। यो चरणमा सूर्य अझै पनि रातो दानवको रूपमा नै रहन्छ, तर केही हदसम्म सङ्कुचित भएर अलि स्थिर हुन्छ। तर जब हिलियम पनि सकिन्छ, तब कोरमा कार्बन र अक्सिजन मात्र बाँकी रहन्छन्। यी भारी तत्त्वहरूमा संलयन सुरु गर्नका लागि आवश्यक तापक्रम र चाप सूर्यको द्रव्यमानमा सम्भव हुँदैन, त्यसैले सूर्यको कोरमा ऊर्जा उत्पादन पूर्ण रूपमा बन्द हुन्छ। अनि यो त अझ अचम्मको छ। हिलियम सकिएपछि सूर्यको बाहिरी तहहरू पुनः फुल्न थाल्छन् र अझ ठूलो र चम्किलो एसिम्प्टोटिक जायन्ट ब्रान्च तारा बन्छ।
यस पटक सूर्यको आकार यति विशाल हुन्छ कि यसले पृथ्वीलाई पनि निल्ने सम्भावना प्रबल छ। खगोलविदहरूले यो प्रक्रिया लगभग 10 लाख वर्षसम्म चल्ने अनुमान गरेका छन्। यो चरणमा सूर्यले आफ्नो बाहिरी तहबाट तीव्र गतिमा पदार्थ अन्तरिक्षमा फाल्न थाल्छ, जसलाई ताराको हावा स्टेलर विन्ड भनिन्छ। यी बाहिरी तहहरू अन्तरिक्षमा फालिँदा ती सुन्दर र रंगीन ग्रह नेबुला प्लेनेटरी नेबुला को रूपमा देखिन्छन्। यसको नाम ग्रह नेबुला भए पनि यसको ग्रहहरूसँग कुनै सम्बन्ध छैन। यो केवल पहिलेका टेलिस्कोपहरूले यसलाई ग्रह जस्तै देखेकाले यस्तो नाम दिइएको हो। यो नेबुला सूर्यको कोरबाट उत्सर्जित तीव्र पराबैंगनी विकिरणले चम्कन्छ र विभिन्न रंगहरूमा देखिन्छ। यस नेबुलाको केन्द्रमा सूर्यको बाँकी रहेको कोर एउटा सानो, तातो र घना वस्तुको रूपमा रहन्छ। ग्रह नेबुलाको आयु अपेक्षाकृत छोटो हुन्छ, लगभग 10,000 वर्ष मात्र। यस अवधिपछि फालिएका ग्यास र धुलोका कणहरू अन्तरिक्षमा फैलिएर पातलो हुन्छन् र बिस्तारै देखिन छोड्छन्। यसरी सूर्यले आफ्नो जीवनको धेरैजसो द्रव्यमानलाई अन्तरिक्षमा फिर्ता पठाई नयाँ तारा र ग्रहहरूको निर्माणका लागि आवश्यक सामग्री उपलब्ध गराउँछ। यो ब्रह्माण्डीय चक्रको महत्त्वपूर्ण भाग हो, जहाँ एक ताराको मृत्युले नयाँ जीवनको आधारशिला राख्छ। नेबुला फैलिएर सकिएपछि सूर्यको बाँकी रहेको कोर मात्र अन्तरिक्षमा रहन्छ, जसलाई सेतो पुड्के तारा ह्वाइट ड्वार्फ भनिन्छ। यो सेतो पुड्के तारा हाम्रो पृथ्वीको आकारको हुन्छ, तर यसमा सूर्यको मूल द्रव्यमानको लगभग आधा भाग हुन्छ। यसको घनत्व यति उच्च हुन्छ कि एक चम्चा सेतो पुड्के ताराको पदार्थको तौल हजारौं टन हुन सक्छ। यसको सतहको तापक्रम सुरुमा लगभग 100000 केल्भिनसम्म पुग्न सक्छ, जुन अत्यन्तै तातो हुन्छ। सेतो पुड्के ताराले अब नाभिकीय संलयन मार्फत ऊर्जा उत्पादन गर्दैन। यसको सट्टा यो केवल आफ्नो भित्री तापक्रमको कारण चम्किन्छ। यसले बिस्तारै आफ्नो ताप अन्तरिक्षमा विकिरण गर्छ र करोडौं वर्षसम्म चम्किरहन्छ। कल्पना गर्नुहोस्, हाम्रो सौर्यमण्डलको शक्तिशाली सूर्य अन्त्यमा एउटा चिसो, अँध्यारो अवशेषमा परिणत हुन्छ। यो ताराको मृत्युको अन्तिम चरण हो, जहाँ ऊर्जाको कुनै उत्पादन हुँदैन, केवल तापको क्षय हुन्छ। तर अब अझै एउटा अनौठो तथ्य। करोडौं र अरबौं वर्षको अन्तरालमा सेतो पुड्के तारा बिस्तारै चिसो हुँदै जान्छ। जब यसको सबै ताप अन्तरिक्षमा विकिरण भएर सकिन्छ, तब यो एउटा कालो पुड्के तारा ब्ल्याक ड्वार्फमा परिणत हुन्छ। कालो पुड्के तारा एउटा सैद्धान्तिक अवधारणा मात्र हो, किनकि ब्रह्माण्डको वर्तमान उमेर 13.8 अर्ब वर्षमा कुनै पनि सेतो पुड्के तारा पूर्ण रूपमा चिसो भएर कालो पुड्के तारा बनेका छैनन्। यो प्रक्रिया हुनको लागि अर्बौं खर्बौं वर्ष लाग्ने अनुमान गरिएको छ, जुन ब्रह्माण्डको वर्तमान उमेरभन्दा धेरै बढी हो। यस समयसम्म हाम्रो सौर्यमण्डल पनि पूर्ण रूपमा परिवर्तन भइसकेको हुनेछ। पृथ्वी यदि सूर्यको रातो दानव चरणमा नष्ट भएन भने एउटा जमेको, अँध्यारो र निर्जीव ग्रहमा परिणत हुनेछ। सूर्यको गुरुत्वाकर्षण बल कमजोर भएपछि ग्रहहरूको कक्षा पनि अस्थिर हुन सक्छ, जसले गर्दा तिनीहरू अन्तरिक्षमा टाढा भाग्न सक्छन् वा एक अर्कासँग ठोकिन सक्छन्। यसले वर्तमान सौर्यमण्डलको हरेक संरचनालाई प्रभावित पार्नेछ, एउटा नयाँ र अपरिचित प्रणालीको जन्म दिनेछ। सूर्यको भविष्य अन्य ताराहरूको भन्दा फरक छैन। ठूला ताराहरू हाम्रो सूर्यभन्दा कम्तीमा 8 गुणा बढी द्रव्यमान भएका अझ नाटकीय रूपमा मर्छन्। तिनीहरूले सेतो पुड्के ताराको सट्टा न्युट्रोन तारा न्युट्रोन स्टार वा ब्ल्याक होल बनाउन सक्छन्, सुपरनोभा विस्फोटको साथ। हाम्रो सूर्य मध्यम आकारको तारा भएकोले यसको अन्तिम नियति सेतो पुड्के तारा बन्नु हो, जुन खगोल विज्ञानको हिसाबले कम विस्फोटक तर उत्तिकै चाखलाग्दो छ। सूर्यको जीवनचक्रले हामीलाई ब्रह्माण्डको विशालता र यसमा हुने परिवर्तनहरूको बारेमा महत्त्वपूर्ण पाठ सिकाउँछ। हाम्रो जीवनको आधारशिला रहेको यो तारा पनि एक दिन आफ्नो यात्रा पूरा गर्नेछ। यो प्रक्रिया यति लामो हुन्छ कि मानव सभ्यताको तुलनामा यो अनन्त जस्तो लाग्छ। यसले हामीलाई समयको सापेक्षता र ब्रह्माण्डीय घटनाहरूको अनन्त प्रकृति सम्झाउँछ, जहाँ सबै कुरा परिवर्तनशील छ।
अन्तिममा यो सोच्नुहोस् कि हामीले अहिले अनुभव गरिरहेको सूर्यको प्रकाश, ताप र यसको स्थिर अवस्था केवल ब्रह्माण्डीय समयमा एउटा सानो बिन्दु मात्र हो। पृथ्वीमा जीवनका लागि सूर्यको वर्तमान स्वरूप जति महत्त्वपूर्ण छ, यसको भविष्यको मृत्युको प्रक्रिया पनि उत्तिकै अपरिहार्य छ। यो वैज्ञानिक वास्तविकताले हामीलाई ब्रह्माण्डको अनन्त परिवर्तन र विकासको नियम सम्झाउँछ, जहाँ प्रत्येक सुरुवातको अन्त्य निश्चित छ।